संयुक्त अपिल। सुनसरी जिल्लाको देवानगञ्ज क्षेत्रमा केही दिन अघि भएको दुखद घटना तथा सोही घटनाका कारण मधेस प्रदेशमा समेत सिर्जित असहज परिस्थितिप्रति हामी गहिरो दुःख व्यक्त गर्दछौँ। सुनसरी, सिराहा तथा मधेस प्रदेशका अन्य जिल्लामा भएका घटना दिवंगत भएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। नेपाल बहुधार्मिक, बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक राष्ट्र हो। यहाँको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, आपसी सम्मान र राष्ट्रिय एकता र पहिचानका आधार हुन्। कुनै पनि घटना वा विवादका कारण राष्ट्रिय एकता र पहिचानमा आँच पुग्नु हुँदैन भन्नेमा हामी स्पष्ट छौँ। सुनसरी, सिराहा तथा मधेस प्रदेशका अन्य जिल्लामा भएका घटनाको सत्य तथ्य छानबिन गरी कानुन विपरीतका कार्यमा संलग्न जो सुकैलाई कारबाही गर्न, पीडित परिवारलाई आवश्यक राहत, उचित क्षतिपूर्ति तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गर्न सरकारसँग जोरदार अनुरोध गर्दछौँ। विभिन्न स्वार्थ समूहले धर्मको नाममा हिंसात्मक घटना विस्तार गर्ने प्रयास गरिरहेका बेला हामी सम्पूर्ण नागरिकमा संयम रहन, उत्तेजनात्मक, घृणात्मक वा सामाजिक सद्भाव खलबल्याउने कार्यमा संलग्न नहुन सबैमा अपिल गर्दछौँ। सबै धर्मको भाव मानव कल्याण, सहिष्णुता, अभिवृद्धि तथा सामाजिक एकता र भाइचारा सुदृढ गर्नु हो। कुनै पनि धर्मले अर्को धर्म मान्नेलाई विभेद र उच नीच नगर्ने तथ्य स्वीकार्दै सामाजिक एकतालाई बलियो बनाउनु हाम्रो सामूहिक जिम्मेवारी हो। सदियौँदेखिको सहिष्णुता र सामाजिक सद्भावमा खलल पुर्याउन भइरहेका विभिन्न क्रियाकलापहरूप्रति सचेत रहन अपिल गर्दै हामी स्थानीय प्रशासन, सुरक्षा निकाय, राजनीतिक दल, धार्मिक अगुवा, नागरिक समाज, सञ्चार माध्यम तथा सम्पूर्ण सरोकारवालालाई संवाद, सहकार्य र जिम्मेवार भूमिका मार्फत शान्ति, सुरक्षा र सामाजिक सद्भाव पुनः स्थापित गर्न सक्रिय योगदान दिन अपिल गर्दछौँ। हामी सबै नेपालीलाई शान्ति, सद्भाव, धार्मिक सहिष्णुता, विधिको शासन र राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिन तथा कुनै पनि प्रकारका हिंसा, घृणा र विभाजनकारी गतिविधिलाई अस्वीकार गर्न हार्दिक आह्वान समेत गर्दछौँ। संयुक्त अपिल। धन्यवाद।